हेलो साथीहरू, सेवा अनि नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। अस्ति भर्खरै एउटा यो चुनावी मिम्स रियाक्सन गरेर लगाएको थिएँ, धेरैजनाले रुचाइदिनु भएछ, एकदमै आभारी छु हजुरहरूमा हैन। अनि फेरि आज पनि केही मिम्स भिडियोहरू रियाक्सन गरौँ न भनेर छोटो भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर सबैजना इन्जोय गर्नुहोला। कस्तो रहेछ आजको मिम्स कलेक्सन हैन, हेरौँ त्यसपछि हाँसौँ है त।
आज बिहान मात्रै हेरेको मैले, केपी ओली हाम्रो ठुलो सम्पत्ति हो, देशकै सम्पत्ति, त्यसकारण उसलाई खाल्टो खनेर गाडेर राख्नुपर्छ।
होइन खोइ, हाले भए खोइ कहाँ जान्छ? एकै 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 पारेर घिच्न खोज्या होला होइन?
विदेशमा अब बम र बारुदले एकदम उयो भएको छ, डर त्रास भइरहेको छ होइन।
भएको छ, भएको यहाँ पनि त्यस्तै बनाउन
अब मन डराउँदै भए पनि यहाँ हजुरलाई जिताउनका लागि हामी लागु परेका छौँ।
मैले जितिनँ भने त्यही कुरा यहाँ पनि हुनेवाला।
के बोले भाइ?
के बोले? के बोले?
1,10,000 मत खस्न सक्छ, 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ, अरू मत अलिअलि बाँडिएला नि 23 जनामा।
बाको कन्फिडेन्ट लेभल चाहिँ एकदमै हाई थियो हैन, तर सोचे जस्तो रहेनछ जिन्दगी भन्ने जस्तो भयो।
मलाई यो जिन्दगीले चोट दियो गन। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई पनि, मलाई यो जिन्दगीले चोट।
यो त अति नै भयो क्या, यस्तोसम्म त नगरिदिएको भए हुन्थ्यो। यो एआई विश्वव्यापी रूपमा एकदमै प्रविधिको विकास भइरहेको छ। यसलाई चाहिँ एकदम सकारात्मक क्षेत्रमा युटिलाइज गरेदेखि एकदमै राम्रो प्रतिफल हुन्थ्यो होला, तर धेरै चाहिँ दुरुपयोग भएको देखिन्छ कि यो एआई जेमा पनि एआई भन्यो। हुँदा हुँदा अस्ति जेनजी आन्दोलनमा शेरबहादुर देउवाको घरमा डढेको पैसा पनि एआई हो भन्न, अब जेमा पनि एआई हो भन्न जवाफ दिन चाहिँ सजिलो भएको छ।
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ, चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन।
ल
अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन। यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
कस्तो खालको लिपसिङ गरिदिएको है, कुन कहाँ कहाँको के के जोडेर है यस्तो यस्तो बनाउँछ। एकदम क्रिएटिभ है यो मिम्स बनाउने मान्छेहरू पनि।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल।
ल हेर न,
काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
बाको यस्तो यो झुटो आश्वासनहरूले गर्दाखेरि नै जनताहरू चाहिँ एकदमै फ्रस्ट्रेसन भएर अहिले नतिजा पनि आइसकेको छ। हुन त उहाँको हारमा यो खुसियाली मनाएको त होइन, तर पनि एकदमै जनताहरूमा चाहिँ वितृष्णा थियो क्या। अब एकदम फ्रस्ट्रेसन यो पुरानो नेताहरूले जुन जनताको घर दैलोमा जाने, झुटो आश्वासन दिने, भनेको काम नगर्ने, भ्रष्टाचारलाई बढावा दिने, यस्तो खालको प्रवृत्तिले गर्दाखेरि यो चोटि चाहिँ पत्ता साफ भएका छ बुढाहरूको होइन।
सक्दैन खाते मुर्दार तर हरियो चुई काट्ने मुर्दार हरियो चुई तँलाई खाते मुर्दार साले खाते मुर्दार साले चन्दाको बिचमा नबोली भाग्ने यत्रो सेना लिएर आउने मुर्दार ए तेरी चोर ए डाका ए हरियो बास कुदाउने तँलाई ए हरियो बास कुदाउने तँलाई हरियो बासमा कुदाउने तेरी साले भ्रष्टाचारी चोर 20 करोड चोर मासाले मणिमालको 20 करोड खाएको मणिमालको 20 करोड चोर खाएको साले खाते मुर्दार जनता गाडी नबोली भाग्ने साले खाते।
ल के भन्छ, कहाँ कहाँको डाइलग जोडेर यो के त अति नै भयो क्या। हुन त ठिकै पनि हो।
यत्रो जनतालाई दुःख दिने तैँले।
ल के हो फेरि भनेको प्रचण्ड। चुनाव जितिसकेपछि त जिते जस्तो हँसिलो अनुहार बनाउनु नि त साँच्चै साथीहरूलाई फेरि गीत पनि जस्तो ट्याक्कै। ल हेर्नु त यहाँ साथीहरू, अनुहार हेर्नु न अनुहार। ल
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
84 होइन 82मै सकिए बा। ठट्टा गर्न सजिलो छैन बाबु।
सलाम अलैकुम। अब भ्रष्टाचारीहरूलाई ऋषि धमलाले निमिट्याट्न पार्नेछ, जोसुकै किन नहोस्।
ल फेरि बाफ्रे।
सलमान खानको जस्तो,
आफू सलमान खान जस्तो अनि आफ्नो सपोर्टर चाहिँ अजय देवगन जस्तो।
बाफ्रे ठ्याक्कै छ त।
सलमान खान।
सलमान खान र अजय देवगनसँग आएपछि फिल्म पनि हिट, चुनावमा पनि जित।
मेरो त सपोर्टर मित्र।
हजुरलाई पनि मैले सपोर्ट, फुल सपोर्ट दिलबाट।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो,
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न, पानी पनि खान्न। म नेपाल छोड्न तयार, म तयार, तयार।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला।
जोसमा आएर होस गुमाउनेहरू।
पहिलो पटक नयाँ,
पहिलोचोटि उठोस् दोस्रो, कसैलाई चिन्दैन कसैलाई दिँदैन, केही विकास गर्दैन त किन दिने?
होइन, म पुरानो होइन, होइन, म साँच्चीकै काम गर्न आएको।
लिएर गयो भने कुर्सीमा बसेर आफ्नो
उता म घर जम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
इमोसनल। ल
है ना, गाउँ गाउँ जा सकता हूँ।
ब्रेक छैन।
केपी ओलीलाई चिन्नुहुन्छ तपाईँले?
चिन्दैन त जाँटा मैले कसको छोरो।
केपी ओली कि केपी शर्मा ओली?
चिन्दैन।
अहिलेको प्रधानमन्त्री देशको?
यहाँको।
नेपालको प्रधानमन्त्री।
चिन्दैन मन त गर।
केपी ओली को? केपी ओली को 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 केपी ओली? यति बिर्सिने भइसक्यो क्या, यस्तै बिर्सिएको राम्रो।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ।
कुरो।
होइन खै हाले भए खै कहाँ जान्छ?
है, एकदमै मुड फ्रेस भयो साथीहरू। त्यही हो, अब देशमा 84मा हुने निर्वाचन 82मा भएको छ। यो जुन यो पुराना दलका नेताहरूको जुन प्रवृत्तिहरू थिए, भ्रष्टाचारलाई मौलाउने, यो नेपो बेबिज ट्रेनहरूदेखि लिएर हरेक कुराहरूदेखि चाहिँ एकदमै आजित भएका थिए नेपाली जनताहरू। त्यो भएर चाहिँ देशले अब चाहिँ केही मुहार फेर्छ कि सुशासन र विकास समृद्धिको स्थापना हुन्छ, बढावा हुन्छ भन्ने लागेको छ। जस सबै जनताहरूले जसरी अहिले बहुमत दिएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यो जनताको आश भरोसा र साथलाई चाहिँ निराशामा बदल्ने छैन भन्ने विश्वास गरौँ हामी सबैले। जे हुन्छ राम्रै हुन्छ भन्ने लागेको छ होइन।
राम्रै होस्, राम्रै गर्छु भनेर आएका होलान्। र यिनीहरूले पनि फेरि यही पुरानो दलका नेताहरूले जस्तो जनतालाई जुन खालको आश्वासनहरू दिएको छ त्यसको विपरीत गर्यो भने फेरि पनि 5 वर्षपछि जनताकै हातमा छ शक्ति र उनीहरूलाई पनि के गर्नुपर्छ भन्ने कुराहरू जनतालाई थाहा छ र उनीहरू सुध्रिएर, सुध्रिनुभन्दा पनि अब नयाँ छ होइन, जुन पुराना दलहरूको अहिलेको जुन हविगत हेरेर चाहिँ हाम्रो पनि त्यही खालको अवस्था हुनसक्छ भनेर चाहिँ एकदम सचेत भएर देश विकास र समृद्धिको लागि अघि बढ्न सक्यो भने जे होस् पक्कै पनि देशले मुहार फेर्नेछ। हस्त साथीहरू, फेरि पनि अरू भिडियो लिएर आउने नै छु। आजलाई यति नै है त।